नमस्ते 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 मेरा प्यारा दर्शकवृन्द, नमस्ते। दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। मिठो चायको कोसेलीको साथसाथमा पछाडि चावडा औँला, अगाडि एउटा बुढी औँलो भएको देख्छु मैले। यो चाहिँ भविष्यवाणी जसले मिलाउन सक्छ होइन। दर्शकवृन्द, आज पनि म नयाँ राम्रो भिडियो लिएर आएको छु, कृपया राम्रोसँग हेरिदिनु होला, सुरुबाट लास्टसम्म हेरिदिनु भने सबैभन्दा राम्रो महत्त्वपूर्ण चिज हो र कामजनक कुरो पनि हो। र सबैभन्दा पहिला घरमा दुःख वेदना एकदम कष्टकर जिन्दगी बिताउन पर्यो भने त्योभन्दा ठुलो कुरो केही हुँदैन। र कष्ट भनेको सबैभन्दा मान्छेले कष्ट आएको एक सेकेन्ड पनि रुचाउँदैन भने सुख आएको टाइम उतिखेर जान्छ भने जस्तै आज पनि म त्यस्तै भिडियो लिएर आएको छु र कृपया लास्टसम्म हेरिदिनु होला। मेरो फेसबुक आइडीमा जाने हो भने मा आदिशक्ति भनेर सर्च गर्नु होला, त्यहाँनिर पनि तपाईँले केही राम्रो कुराहरू सिक्न सक्नुहुन्छ भने दुर्गा माता ज्योतिष कुण्डलीमा पनि तपाईँले कोही घरका आफ्ना जग्गा जमिनका वास्तु दोष र वास्तु कुण्डलीहरू कुलपितृ सम्बन्धी सम्पूर्ण ज्ञानको भण्डार हो भनेर दुर्गा माता ज्योतिष कुण्डली च्यानललाई ल्याइएको छ भने आज पनि म एउटा राम्रो आफू हजुरलाई मनपर्दो एउटा राम्रो र कारगरयुक्त मतलब सफलतायुक्त जडीबुटी जस्तै एउटा इलाज लिएर आएको छु र यो इलाजलाई कृपया गौर गरी सुनिदिनु होला। र दुर्गा माता ज्योतिष कुण्डलीमा यो हामीले एउटा कार्य गरेको जस्तै हाम्रो एउटा घरमा लामो समयबाट मान्छे बिमार भइरहेको छ, कहिले के भएको छ, कहिले के भएको छ, कहिले के भएको छ, दबाई गरेर अछक्कै पर्नु भएको छ। हेराएर पनि तपाईँले कोही बेला ठिक हुन्छ, त्यसपछि फेरि 15 दिनपछि ठिक हुन्छ, फेरि 15 दिनपछि उस्तै हुन्छ भन्दै आउनु भएको छ, वाक्कै पर्नु भएको छ भने तपाईँले गर्नुहोस् के भने त्यो जो न बिमार भएको व्यक्ति छ त्यसलाई पहिला राम्रोसँग खाटा सुताउनुहोस्। सुताइसकेपछि जो व्यक्ति जति लामो छ त्यति लामो कालो कपडाहरू काट्नुहोस्, धागो जस्तै गराएर पातलो गराएर काट्नुहोस्। खुट्टाबाट ल्याएर टाउकासम्म त्यसलाई नाप्नुहोस्, सिधा गराएर यताउता केही गर्ने होइन। त्यसपछि तपाईँले त्यो कालो धागाले नाप्नुहोस् र सिधा यहाँ खुट्टा ल्याएर टाउकासम्म लामो पातलो गराउनु पर्छ धागो। अनि त्यो गरिसकेपछि कालो कपडा होस् है। अनि चाहिँ त्यसलाई फेरि तपाईँको खुट्टाबाट ल्याएर घुँडासम्मको भागलाई एउटा गाँठो बाँधिदिनु होला। फेरि खुट्टाबाट ल्याएर छातीसम्मको भागमा आइसकेपछि फेरि एउटा गाँठो, फेरि खुट्टाबाट ल्याएर टाउका आइसकेपछि एउटा गाँठो गरेर टोटल 3टा गाँठो हुनुपर्छ। त्यो गाँठोभरि ल्याएर टाउको वरिपरि घुमाएर फेरि ल्याएर पिपलको पुट्टा फेर्दा राखिदिनु होला। राखिदिइसकेपछि फेरि घर आउनु होला। घर आइसकेपछि तपाईँले एउटा तावा ल्याउनु होला, तावामा तोरीको तेल हाल्नु होला। त्यसमा कालो तिल हाले पनि हुन्छ, नभए तपाईँले मास हाल्दै पनि हुन्छ। कालो तिल हाले अझै राम्रो, किनकि मास पनि उही बराबर हुन्छ जति कालो तिल हुन्छ। र कालो तिल या मास हालिदिनुहोस्, केही फरक पर्दैन। अनि त्यो रोटी एक तरफ पकाइदिनु होला, किनकि तपाईँलाई घाउ शरीरको हो नि, बाह्य घाउ त होइन, शरीरको घाउ हो। शरीरमा ऊ तपाईँलाई जलनसी अब तपाईँलाई रोग घरमा दुःख कष्टले छोडेको छैन भने एक तरिका एक तरफको बनाइदिनु होला। रोटी बनाइसकेपछि काल भैरव यानि कि महादेवको तिस्रो गढ। यसै त महादेवका भूत प्रेत पिशाच निदेनी मोहिनी होइन, अब थुप्रै सबै गण नै महादेवका हुन्। भूत पिशाच ब्रह्म राक्षस बेताल सबै यिनी महादेवका गण हुने होइन। अब त्यस्तै भयो काल भैरव महादेव बैरागी तन्ते सन्तु होइन, अनि पिचास निदेनी पिच्केनी होइन, यिनी सबै यिनका गण हुन् होइन, यिनको अलग अलग भावना हुन्छ। त्यस्तै त्यो मध्येमा एउटा पर्न आएको कालभैरव। कालभैरव भनेको रक्सी पनि पिउने, रक्सी पनि चढाउने कोही मन्दिरमा देखिन्छ। कालभैरव भने कुत्ताका देउता, कुत्ता उनको सवारी हो। अनि तपाईँले त्यो रोटी लगेर कालो कुकुरको नाममा दिनुपर्छ। फेरि चाहे त्यो बाहिर राखिदिनुहोस्, कहीँ भी अछट्ट एक ठाउँमा राखिदिनुहोस्, कालो कुकुरको नाममा राखिदिनुहोस्। चाहे त्यो कुकुरले खाओस्, चाहे त्यो बिरालोले खाओस्, चाहे त्यो मुसाले खाओस्, चाहे तिनी किमलाले खाउन्, तपाईँलाई मतलब भएन। सिधै घर आउनुहोस्। अनि चाहिँ तपाईँको 1-2 हप्तापछि तपाईँले के भयो त र भन्ने हुन्छ। यदि गर्नुहोला, अगर भएन भने हाम्रो कमेन्ट बक्समा बताइदिनु होला। र यो एकदम जागरुक कामधेनु हो र यसले गर्दाखेरि कैयौँ व्यक्तिहरू ठिक भएको कारणले गर्दा भिडियो बनाएको।
र कोही भी तपाईलाई दिक्कत लाग्छ, कोही भी सवाल प्रश्नको सवाल जवाब छ भने मलाई कमेन्ट बक्समा भन्नुहोला र कस्तो टाइपको भिडियो चाहिएको छ त्यो पनि मलाई कमेन्ट बक्समा भनिदिनु होला, म त्यसको जरुर बताइदिनेछु। हस् त, धन्यवाद। जय राधे राधे, जय महाकाल।